अहिले के होस्, एकदम मार्केटमा रासपाको यति चर्चा हुन थालेको छ कि पुरानोले छान्न जानेन त ठिकै थियो, नयाँले पनि छान्न जानेन, नयाँ पनि सुध्रिने अवस्थामा छैन भनेर चर्चा आइरहेको छ। गृहमन्त्री सुदन गुरुङलाई अहिले चौतर्फी घेराउमा राखिरहेको अवस्था छ। यसलाई कसरी हेर्नुभएको छ? बिचौलियाहरू फेरि सलबलाउन थाले, बिचौलियाहरू फेरि तैनात हुन थाले, बिचौलियाले नै हाबी हुन थाल्यो सुदन गुरुङमाथि भन्ने आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ सर?
सबैभन्दा पहिला त रासपाले छान्न जानेन भन्ने होइन। रासपाले जसलाई छान्यो, जसरी छानिएर आएका छन् ती पक्कै पनि देश र जनताले नै छानेर पठाएका पात्रहरू हुन्। रासपाले त प्रतिनिधि उठाउने काम मात्रै गरेको र जस्तो गोर्खाबाट सुदन गुरुङले नै केही गर्छन् भनेर जिताएको हो नि, त्यसै गरी सुदन गुरुङका जुन कमी कमजोरी भयो भने छानबिन गर्नु, दोषी भए कारबाही भागीदार हुनु, त्यो एउटा पाटो रही।
हजुर हजुर
अर्को कुरो चाहिँ के हो भने सुदन गुरुङकै विषयलाई लिएर यत्रो बहस गर्नु, यत्रो टिका टिप्पणी गर्नु र गाली गलौज गर्नु, अन्यायजन्य शब्दसम्म प्रयोग गरेर चाहिँ नि सामाजिक सञ्जालमा बोल्नुभन्दा पनि दोषीलाई कारबाही गर्ने सम्बन्धित निकाय छैन।
हजुर
सम्बन्धित निकायले छानबिन गर्छ, दोषी भए कारबाही गर्छ, त्यो एउटा प्रक्रियागत जाने कुरा हो। जहाँसम्म सुदन गुरुङले सेयर लिएको विषय, दीपक भट्टको सेयर खरिद गरेको विषयमा चाहिँ नि टिका टिप्पणी बजारमा आइरहेको छ नि, फर्स्ट पर्सन सेयर र सेकेन्ड पर्सन सेयर भन्ने हुन्छ नि, प्राइमरी र सेकेन्डरी। प्राइमरी सेयरको विषयमा बहस गर्नुको औचित्य हुन्छ, सेकेन्डरी सेयर त जसको जसले नै किनिहाल्छ नि। अनि फेरि सेयरै खरिद गरे विषयमा एउटै कम्पनी एउटै कम्पनीको पार्टनर हो, त्यो त होइन। यहाँ के आइछ त भन्दा ओहो दीपक भट्टसँग जोडिएर कारोबार गरेका रहेछन्, सबैसँग सबै जोडिएका छन्। हिजो काङ्ग्रेस एमालेकै कार्यकर्ताहरूले चाहिँ सेयर बजार चलाएको, त्यही सेयर बजारबाट सेयर खरिद बिक्री गरेको।
हजुर हजुर
सेयर खरिद बिक्री गर्ने सवालमा जोसँग जसको सेयर पनि किनिन्छ, जोसँग जसको सेयर पनि बेचिन्छ। सेकेन्डरी सेयर है, फेरि यो प्राइमरी होइन नि त, यो त प्राइमरीको विषय होइन नि त।
हजुर। तर सञ्चालक रहेछन् साँठगाँठ त दीपक भट्टसँग चाहिँ सुदन गुरुङको पहिलेदेखि साँठगाँठ रहेछ, 25 लाख सेयर किनेको रहेछन् भनेर चौतर्फी चर्चा आइरहेको छ भने सुदन गुरुङले नैतिकताको नाममा राजीनामा दिनुपर्छ भन्ने त एउटा प्रश्न त उठ्यो नि त।
यस्तो हो, सुदन गुरुङले गल्ती गरे भने राजीनामा दिने कुरा, गल्ती गरे रहेछन् भने त्यसको भागीदार हुने कुरो त्यो अर्को पाटो हो। र अनि विपक्षले राजीनामा माग्नकै लागि त जसको जतिखेर पनि मागेकै हो नि।
हजुर,
बालेन शाहले काठमाडौँको चाहिँ नीति निर्माण गर्दैछन्, केन्द्रीय सरकारका चाहिँ नि प्रमुख, सरकार प्रमुख छन्, स्थानीय स्तरले लिएर गएर डोजर चलाउँछ, बालेनले राजीनामा दिनुपर्छ भनेर नारा लाउँछन्। नारै लाउन त पाइयो त, तर दोषी भए भागीदार हुनुपर्छ, त्यो पक्का हो। फेरि दोषी भए गलत गर्यो भने त भागीदार हुनु पर्यो, अन्यथा कसैले आरोप लगाउँदैमा त्यो आरोप स्वीकार्नुपर्छ र त्यसलाई चाहिँ हो हुबहु हो भनेर मानिदिनुपर्छ भन्ने चाहिँ होइन।
पर्यो त्यो त। तर सामाजिक सञ्जालमा किन यति मिडिया ट्रायल हुन्छ? अहिलेको सरकारले हगे पनि पादे पनि मुते पनि भन्छन् नि एउटा, जे गरेको पनि अहिलेको सरकारले चाहिँ पुरानै ठिक थियो, अहिलेको सरकार त झन् पुरा नयाँ भनेर आएका सरकारहरू नै यस्ता छन् भनेर अहिले मिडिया ट्रायल चाहिँ किन हुन्छ?
हजुर, यस्तो हो, रासपालाई बन्देत गराउनेहरूले र रासपालाई खुइल्याउन खोज्नेहरूले गर्ने टिका टिप्पणी हो। अहिलेको सरकारले केही गरेन, अहिलेको सरकार कामै लागेन, बरु पहिलाकै ठिक थियो भन्नु चाहिँ। किनकि हरेक ठाउँको विकृति, विसङ्गति र भ्रष्टाचार हरेकलाई चाहिँ निरुत्साहित गर्दै विधिको शासन ल्याउन लागि पर्ने रासपा चाहिँ ठिक छैन। हिजोको दलदलमा फसेर दलका नेता कार्यकर्ता पोस्ने चाहिँ ठिक थियो त? त्यस कारणले के भने विरोधमा विरोध जनाउने होइन कि आज 22-24 दिन बल्ल हुँदैछ सरकार बनेको, सरकारले कम्तीमा पनि छ नि 100 दिन त बोल्न पाइँदैन भन्ने एउटा चलन छ नि, 100 दिन त उसले आफ्नो खुसीले चलाओस्, त्यसपछि खबरदार भन्छ नि।
हजुर हजुर
यहाँ सरकार बनेको भोलि दिउँसो चाहिँ जुलुस गरियो, सरकार बनेकै भोलि बेलाबाट चाहिँ जुलुस नारा सुरु गराइयो। तर त्यो कुनै आपतको कुरो होइन, ठिकै छ, आफूलाई लागेको विचार गर्यो, त्यसको मतलब त्यो होइन नि त। सबै कुरा विरोध गर्दाखेरि होमा हो मिलाउनु पर्छ भन्ने पनि त होइन।
होइन।
सत्यलाई सत्य र गलतलाई गलत त भन्न पाउनुपर्छ होला नि त, हुनुपर्छ होला नि त।
तर
अहिले तत्कालीन अवस्था र यो व्यवस्थालाई यसलाई संस्थागत गर्न जो रासपाले चालेका भूमिका, रासपाको सभापतिले ल्याएका एजेन्डा र बालेन शाहले गर्दै गर्नुभएका राम्रा कामको विरोध गरेर आफ्नो स्वार्थ पुरा गर्नेलाई चाहिँ फाइदा होला, अन्यथा देश र जनतालाई यसबाट फाइदा हुँदैन।
हजुर,
त्यसकारणले अहिले जे गरिएको साँच्चै नै देश र जनताप्रति समर्पित छ।
तर डोजर चलिरहँदाखेरि भन्नुहुन्छ सभापतिले यदि सुकुम्बासीको केही समय अगाडि चुनाव अगाडि यदि सुकुम्बासीको घर भत्काउनको निम्ति रासपाले यदि कोही जान्छ भने पहिलो छाती थाप्ने म भनेर सभापतिले रवि लामिछानेले भनेका थिए। तर अहिले सुकुम्बासीको घरमा दिन दहाडै डोजर चल्दाखेरि रवि लामिछाने किन कुपचुप छन् भनेर प्रश्नको ताती लागिरहेको अवस्था छ माधव सर।
पहिलो त सुकुम्बासीको घर भत्केकै छैन, सबैभन्दा पहिला यो बुझ्नु पर्यो।
हजुर हजुर
जो सुकुम्बासी होइनन्, सडक किनारालाई मिचेर बनाइएको संरचना भत्काइएको हो।
हजुर
पछाडिपट्टि नयाँ घर छन्, ठुला घर छन्, अगाडिपट्टि छाप्रा छन्।
हजुर
जो राजमार्गमा कब्जा गरेर बसेका छाप्रा भत्काइएको हो सबभन्दा पहिला।
हजुर
र दोस्रो, फेरि त्यो छाप्रा भत्काउनको लागि पनि रासपालाई असफल बनाउनलाई, रासपालाई असफल बनाएको देख्नलाई चाहनेहरूले त्यहाँ अहिले को छ? स्थानीय सरकार प्रमुख।
हजुर।
कसको निर्देशनमा भत्काएको थियो? स्थानीय सरकार। कसले चलाइरहेछ स्थानीय सरकार? प्रदेशले। को छ प्रदेशमा? काङ्ग्रेस एमालेको वर्चस्व छ। अनि केन्द्रीय सरकारलाई दोष नि? आरोप चाहिँ केन्द्रीय सरकारलाई।
तर रासपाको घन्टीहरूलाई भनेर आयो के, रासपाका घन्टीहरूलाई भोट दिनु नै सुकुम्बासीको बस्तीमा डोजर चलाउनु हो भनेर अहिले आइरहेछ त आलोचना, हेर्नुहोस् त।
बस यो कुरा चाहिँ जनतासम्म के पुग्नु पर्यो भने जहाँ सहरी विकास प्राधिकरण छ, सहरी विकास मन्त्रालय छ, जो भौतिक पूर्वाधार मन्त्रालयले प्रादेशिक हिसाबमा काम सुरु गर्छ, त्यसलाई स्थानीयलाई जानकारी गराएर स्थानीयसँग समन्वय गरेर केन्द्रले विधि हिजो बनाइदिएको छ, कार्यान्वयन गर्न नीति हिजै बनिसकेको छ र त्यो नीति निर्माण गर्ने जिम्मा चाहिँ स्थानीय सरकारलाई हुन्छ।
हजुर हजुर हजुर
यहाँ पहिला त के हुन्थ्यो भने नि, डोजर जसुकैले चलाइदियो, बालेनले चलाएको भनिदिँदा हुन्थ्यो।
हुन्थ्यो।
अब अहिले त बालेन आफै देशको प्रधानमन्त्री होइन, बालेनको डोजर भन्न मिलेन, अनि कसको भन्दा घन्टेको चाहिँ नि डोजर भन्दी।
हजुर
हुन चाहिँ के हो भने त्यो स्थानीय सरकारले भोलिका दिनमा स्थानीय संरचनामा चाहिँ नि डोजर चलाएर आफ्नो वर्चस्व कायम गर्नलाई भनेर डोजर चलाउन लागेका, त्यही सडकमा परेका 10 जना भन्दा भित्रका जम्मैले त वाह अहिलेको सरकारले त कम्तीमा बाटो त ठुलो बनाइदियो, बाटो त क्लियर बनाइदियो भनेर झन् उल्टो भोट बढ्ने भयो कि।
हजुर। तर राइट हजुर,
एउटा भनेर विज्ञापन गरेका अर्को पर्ने भयो, झन् राम्रो भयो कि रासपालाई त।
तर जे गर्दा नि घन्टीलाई चाहिँ किन दोष दिइरहेको अवस्था छ, घन्टीलाई नै किन हानिरहेको अवस्था छ अहिले?
अरू कसलाई हान्नु त नि? अब काङ्ग्रेसलाई हानौँ आफै 3 टुक्रा छ, एमालेलाई हानौँ आफै 5 टुक्रा छ, माओवादीलाई हानौँ 18वटा त बटुलेर बनेको एउटा पार्टी छ, कसलाई हान्नु त?
भन्छन् नि माधव सर, ओह्रालो लागेको मृगलाई बाछोले लखट्छ भन्नु खोजेको अवस्था हो यो अहिले।
यो त उकालो लागेको, पुच्छर मात्रै तानेको हो, ओह्रालो होइन यो त उकालो लागे।
उकालो लागेको मृगलाई पुच्छर तान्छन् भन्ने अवस्था हो यो।
बस खुट्टा तान्न खोजेको भ्याउँदैन, फुड्किहाल्छ, तान्न खोज्छन् फुड्किहाल्छ।
तर हिजो मात्रै रासपाका रवि लामिछानेले भन्नुभयो हामीले कतै डोजर चला भनेर भनेका छैनौँ, हामीले डोजर चलाउनु हाम्रो यो मानसिकता होइन भनेर उहाँले भन्नुभयो।
हजुर सुन्नुहोस् न, विधिवत भत्काउनु पर्ने ठाउँलाई संरचना खाली गराउनु पर्छ नै।
हजुर पर्छ।
कसैले सार्वजनिक सम्पत्ति लुटेर खान पाउँदैन, रासपाले त्यसलाई संरक्षण गरेर दिन पनि पाउँदैन। हामी रासपालाई पनि फेरि खबरदार गर्छौँ। तर सँगसँगै कुरो के हो भने डोजर चलाउन लाउने अहिले को भन्दा स्थानीय सरकार के, कसको अनुमतिले भन्दा प्रदेशको अनुमतिले भनेपछि सरकारलाई किन दोषेको र सरकारलाई किन बदनाम गर्न खोजेको?
हजुर अनुमतिले। तर भन्ने बेला भन्यो नि माधव सर, तर भन्यो नि त रासपाका रवि लामिछाने किन बोलेनन्? पहिला चुनाव अगाडि चाहिँ पुराना नेताहरू जस्तै लाल पूर्जा दिन्छु यान त्यान दिन्छु भने जस्तै तरिकाले गरे।
हजुर
अहिले डोजर चल्यो भने म छाती थाप्छु, आएर म सुत्छु भन्ने भने अहिले सुकुम्बासीको बस्तीमा डोजर चल्दाखेरि किन चुप बसे भनेर पनि त आरोप त लाग्यो त फेरि।
होइन, सुकुम्बासीमा डोजर चलेकै होइन। पहिला हामीले यो बुझ्नुपर्छ, सुकुम्बासी बस्तीमा डोजर चलेको छैन।
हुकुमबासीको पनि चल्यो है।
सुन्नुहोस्, पशुपति विकास कोषले पशुपति विकास कोषभित्रको जुन भइरहेको संरचनालाई
हजुर
जो बारबुर गरेर छेकेर राखिएको थियो नि सम्झौता बेगर, त्यस्ता संरचना खाली गराएको।
हजुर,
गराउँदाखेरि नमानेपछि पटक पटक नमानेपछि भत्काउनु परेन, डोजर लाउनु परेन।
पर्यो त्यो त पर्यो।
त्यो कसले लगाएको?
वडाले पशुपति विकास कोषले
होइन, पशुपति विकास कोषले ओडालाई सहायता माग्यो, महानगरसँग सहायता मागेर भत्काइदियो।
कुनै कुनैले त अब नगरभित्र परेपछि प्रहरीले लिनुपर्छ, तर शैली भएन भन्ने भन्यो नि त माधव सर, शैली भएन।
नगरी त छैन, गर्नै पर्छ। एकछिन सुन, कस्तो शैली हुनु पर्यो त?
अर्काको पसललाई गएर कपडा फुटफुट तानिदिने, फालिदिने, ड्रेस लायो भन्दैमा दम्ब देखाउने भन्ने त आलोचना आयो नि त।
सुन एकछिन, म तपाईँलाई एउटा कुरो होइन, यो म तपाईँलाई एउटा कुरो के भन्छु भने, पक्कै पनि सार्वजनिक सम्पत्ति कसैले हडपेर बस्छ भने, सार्वजनिक सम्पत्ति कसैले कब्जा गरेर राख्छ भने त्यो शैली भयो, त्यो चाहिँ शैली भयो।
भएन, त्यो त भएन।
खाली गर भन्दा नमान्यो भने त्यसलाई नभत्काएर कसरी भत्काउनु?
सूचनै दिएको छैन अरे, सूचना नदिकन सिधै आएर भत्कायो भन्ने छ नि त।
एउटा होला त, पत्याउँला त हामी। सरकारले सार्वजनिक सूचना नदिकन भत्कायो भन्दा पत्याउँला हामी?
बसिरहेको घर भत्काएर हेर्नुहोस् त, बसिरहेको घरमा मान्छे भित्र हुँदा हुँदै डोजरले कोतर्यो, मान्छे मऱ्यो, कसले जिम्मा लिने भनेर भन्ने कुरा आयो फेरि यहाँ।
हो। एउटा तपाईँलाई अलिक पुरानो घटना म याद दिलाउँछु। एउटा सडकको बिचमा भएका दायाँ बायाँ दुईटा घर भत्काउनु पर्यो।
हजुर
उपत्यकाका धेरै प्रहरी र दुई चारवटा डोजरहरू आएर बसे। केही सांसद र चाहिँ नेताहरू काङ्ग्रेस एमालेको घर जोगाउनको लागि आएर डोजरमा सुते।
हजुर,
सुन्नुहोस्, डोजर अगाडि आएर सुते। त्यो डोजरलाई पनि के टेन्सन थियो र त्यहाँ प्रहरीको टन्न भिड थियो, जुरुक्क उचालेर त्यही डोजरमा हालेर चाहिँ नि ऊ पर लगेर छोडिदियो एउटालाई, अर्कोलाई चाहिँ खुरुखुरु पुलिसको भेनमा हालेपछि पुटुङ टुङ अरू सबै भागे कि भने कति ज्याद्रो हुन्छ मान्छे, कस्तो असन्तुष्टि हुन्छ मान्छे। सरकारले भत्काउन आइसकेपछि मैले गलत गरेँ भने छोडिदिनुपर्छ भन्ने हुन्छ कि हुँदैन?
हुन्छ,
तर त्यहाँ छोडिदिनुपर्छ भन्ने हुँदैन कि मलाई सूचना दिनुपर्छ, मेरो सामान हटाइदिनुपर्छ, मलाई अवसर फेरि दिनुपर्छ। भत्काउन आएकोलाई फेरि अवसर दिन्छ?
दिँदैन।
फेरि अवसर दिएको कारणले पशुपति भत्किया छ। गौशालामा हेर्नुहोस् त, बालेनले त्यो दिन भत्काएको भए भत्काएको भत्काइ हुन्थ्यो।
अहिले फेरि त्यो भत्कायो, तिमी पसल राख्न थालिसक्यो।
हो, त्यो चाहिँ बालेनको लागि मात्रै हो त्यो पशुपति गौशालाको चाहिँ नि संरचना बालेनको लागि गरेका थिए।
थिएन
त्यो सम्पत्ति संरक्षण गर्दाखेरि नि नेपाली जनताले पाउने हो कि बालेनको परिवारले पाउने हो?
नेपाली जनताले पाउने।
बस नेपाली जनतालाई न्याय दिने क्रममा हिजोको सरकारले अन्याय गरे हो कि बालेनमाथि? अहिले त्यो गर्नु हुँदैन। जहाँ चाहिँदाखेरि पनि बालेन शाहले पुलिस खटाइदिनुपर्छ, गृह मन्त्रालयले उपस्थिति जनाउनुपर्छ र शान्ति सुरक्षाको व्यवस्थापन गर्नुपर्छ। सबै सार्वजनिक जग्गा लुटेर भोगचलन गर्नेहरूको जग्गा खाली गर्नुपर्छ, जो सुकै होस्।
अहिले यो युनियनको हजुर
अनि बाँकी र तपाईँले उठाउनु भएकै कुरामा अर्को एउटा क्लियर गरिदिन्छु म।
हजुर,
साँच्चै नै वास्तविक सुकुम्बासीलाई न्याय दिनुपर्छ र बास दिनुपर्छ, त्यो सरकारको जिम्मेवारी पनि हो।
होइन सुकुम्बासी चाहिँ कसलाई भन्ने माधव सर?
म त्यही जाँदैछु त।
सुकुम्बासी कसलाई भन्ने?
सुकुम्बासी
गाउँमा जग्गा घर जग्गा जमिन भएको मान्छेलाई सुकुम्बासी भन्ने कि काठमाडौँबासी?
त्यसलाई त हुकुमबासी भन्ने, त्यसलाई हुकुमबासी भन्ने, गाउँमै पठाइदिने। सुकुम्बासीलाई दिनुपर्छ भने त मैले सुकुम्बासी सम्बन्धित ओडाले त्यही ओडाको सुकुम्बासीलाई यो हो भनेर प्रमाणित गरेका सुकुम्बासीलाई दिनुपर्छ। मैले केही समाचार र केही गोप्य सूत्रबाट थाहा पाएको कुरा चाहिँ केही नेता कार्यकर्ताले आफ्ना मान्छेहरूलाई सुकुम्बासीको कार्ड शुद्ध बनाइदिएको भन्ने कुरो सुन्न पाएको छु।
हजुर हजुर,
त्यस्ता रहेछन् भने त्यो डकुमेन्ट बनाउनेलाई पनि कारवाही गर्नुपर्छ।
भनेपछि
सुकुम्बासी हो भनेर प्रमाणित गर्नेलाई चाहिँ कारवाही गर्नु परेन त।
पर्यो, त्यो त परिगयो नि होइन।
देशको सम्पत्ति लुट्नका लागि पदीय दुरुपयोग गर्नेलाई के गर्ने?
यो जुन सुकुम्बासी
कारवाही गर्ने।
गर्ने, तर यो छ नि सर, यो कुरा गरिरहँदाखेरि सुकुम्बासीको नाममा हुकुमबासी, जस्तै सुकुम्बासी भनेको जसको बस्नको निम्ति बास छैन, जसको नाममा जग्गा जमिन छैन, जसले चाहिँ घाँस बाँस कपासको लागि भौतारिनु परेको छ, त्यस्तोलाई सुकुम्बासी भन्छ।
हजुर, एकदमै
हामीले जनसङ्ख्यामा पढेको छ घाँस बाँस कपास र सुत्ने बास नभएको मान्छेलाई चाहिँ सुकुम्बासी भनिन्छ।
एकदम एकदमै
अब सुकुम्बासी चाहिँ कस्तालाई मान्ने? जो चाहिँ गाउँमा छ, जग्गा जमिन छ, जसको नाममा लाल पूर्जै छैन भने त्यसलाई सुकुम्बासी भन्न मिल्यो?
त्यो पनि अहिले तपाईँले उठाउनु भएका कुरामा अझै क्लियर चाहिँ के हो भने जुन जिल्लामा जन्म्यो, जुन गाउँमा जन्म्यो, जुन टोलमा जन्म्यो, त्यो टोलबाट प्रमाणित भएको त्यही टोल, त्यही गाउँ र त्यही जिल्लामा दिने हो कि। यो मानोस् म काभ्रेको, म सुकुम्बासी नै हुँ, मेरो नाममा केही छैन, मैले काभ्रेमा लिने हो के जग्गा, मैले काभ्रेमा पाउने हो के जग्गा, मैले काठमाडौँमा आएर न्यु रोडमा दिनु पर्दैन, यहाँ काठमाडौँमा आएर
हजुर, ए भनेपछि काठमाडौँको मुटुमा अनि त बसेको छ नि त, जस्तै काठमाडौँको कतिपय कोरिडोरहरूमा बसेका छन्, त्यो काठमाडौँको बागमतीको कोरिडोरहरूमा बसेका छन् धेरै जस्तो।
बस हो
अब त्यहाँ के होला? त्यहाँनिर त अब कतिले भने मेरो छोराछोरी अमेरिका छन्, अस्ट्रेलिया छन्, म यहाँनिर दुःख गरेर खाइरहेको, मेरो घर भत्कायो, मेरो यति तोला सुन गयो, मेरो यति तोला चाँदी गयो, यति तोला गयो, उति तोला बगायो भनेर यो समय अगाडि बाढी आउँदाखेरि भनेका हेर्नु।
हजुर
अब कस्तोले चाहिँ सुकुम्बासी भन्ने सरकारले? अब कस्तो डोजर चलाउँदाखेरि गर्ने?
यस्तो हो।
अनि मिडिया ट्रायल चाहिँ किन गर्नु?
अहिले तपाईँले ठ्याक्कै
डोजर बस्तीमा उहाँ उहाँ रोइँदा म यो सुकुम्बासीलाई भत्कायो, यो घन्टे ग्याङहरू काम छैन, यो घन्टे ग्याङहरू यो छैन भन्ने, घन्टे ग्याङले नबुझेको हो यो?
त्यही त होइन, घन्टे ग्याङले राम्रोसँग बुझेको छ। जसले दलको दलदलमा परेर जनतालाई चाहिँ बेकुफ बनाउन खोजिरहेछ, नबुझेको चाहिँ उनीहरूले। र जनतालाई जो घन्टी समर्थक साथीहरूले सबैले बुझाउनु पर्ने कुरा चाहिँ के हो भने सबभन्दा पहिला सरकार सुकुम्बासीलाई बस्तीविहीन बनाउँदैन, बासविहीन बनाउँदैन, सरकारले बास व्यवस्थापन गर्छ।
हजुर, बनाउँदैन, बनाउँदैन, गर्छ
अर्को दोस्रो, जो अहिले केन्द्रीय सरकारले त्यहाँ डोजर चलाउ र भत्काउ भनेकै छैन।
भने छैन,
सुकुम्बासी बस्ती किन जोडियो? यहाँ कहाँ सुकुम्बासी भत्काएको छ?
छैन। होइन, सुकुम्बासी पनि कस्तो राम्रो सुकुम्बासी रहेछ नि माधव सर।
भत्किएको
मैले हिजो वीरगन्जमा देखेको के, छ तलाको घर छ, छ तलाको घर हुने मान्छे सुकुम्बासी कसरी भयो यो?
हजुर न त्यहाँ सुकुम्बासी र त्यो राजमार्गको कहिले मुआब्जा क्लियर भएको ठाउँ थियो, कहिले मुआब्जा तिरेको ठाउँ थियो, उहिले जमानामा बन्नुपर्ने ठाउँ थियो।
हजुर हजुर
अहिलेसम्म के भने दलको दलदलमा बसेर नबनाइएको ठाउँ अहिले चाहिँ ठ्याक्कै उनीहरूलाई सजिलो चाहिँ के भयो भने कसलाई दोख्न पाइयो?
हजुर
तुरुन्त मधेसको छोरो बालेन शाह प्रधानमन्त्री भएपछि सबैभन्दा पहिला मधेसमा एट्याक गर्यो, देख्यौ भनेर चाहिँ नि भोट बैङ्कलाई चाहिँ क्यास गर्नको लागि अहिले वीरगञ्ज भत्काएको।
हजुर हजुर।
तपाईँ यो पनि क्लियर हुनुहोस्।
भनेपछि स्थानीय रासपाले कब्जा गर्छ भन्ने अहिलेदेखि नै परिचालन, अहिलेदेखिको षड्यन्त्र यहाँ रहेछ।
अहिलेदेखि तर्सेका उनीहरू हो। त्यो बेला स्थानीय चुनावको लागि अहिलेको एजेन्डा यो एकदम क्लियर, रासपाले बुझ्नु पर्ने कुरा यो
भनेपछि अहिलेका वडाध्यक्ष जति पनि नगरपालिका प्रमुखहरू, पालिकाका प्रमुखहरूले राजगाज त यिनीहरूकै छ,
यिनीहरूकै छ। अहिले असफल बनाउनको लागि र बाँकी स्थानीय चुनाव जित्नका लागि ल्याइएको फन्डा मात्र हो यो।
तर नेपाली जनताले बुझ्दैनन् नि त, बुझेनन्।
बुझ्छन्, यो किन बुझ्दैनन्? सुन्नुहोस् न, नबुझे
सामाजिक सञ्जालमा हेर्नुहोस् न तपाईँ कस्तो हानिरहेको छ।
ठिक छ त, त्यो हान्ने पनि को हो भने नि, हजुर हजुर
गीत कस्तो आउँछ थाहा छ माधव सर? एउटा गीत सुन्नुहुन्छ तपाईँले, गरिबको चमेली बोलिदिने कोही छैन, सुन पनि दिने कोही छैन। अहिले बालेनलाई टार्गेट गरिरहेको छ। हेर्नुहोस्, पहिला नगरमा आउँदाखेरि सुकुम्बासी हाने, अब अहिले फेरि प्रधानमन्त्री भएको छन्, प्रधानमन्त्री हुँदा पनि सुकुम्बासी हाने, बालेन खत्तम भन्ने
ठिक छ, भन्ने बनाएको फन्डा कुरो के हो भने हरेक ठाउँको राजमार्ग ठुलो बनाउने कुरा अहिले आएको कुरा होइन, अहिले आएको एजेन्डा पनि होइन।
त्यो 30 मिटर पहिलेदेखि आएको होइन।
यसलाई कार्यान्वयन गर्नको लागि जो प्रादेशिक सरकारको माताहतमै छ,
हजुर,
काठमाडौँ, ललितपुर र भक्तपुर उपत्यकाभित्र छ, अरू बाँकी आफआफ्नो प्रदेशले हेर्छ।
भक्तपुर छ, हेर्छ।
प्रदेशले हेर्दै गरेको चिजमा बालेन शाहलाई किन मुछी राख्या के, बालेन शाहलाई किन दोषी राखे, कारण के छ त भन्दा होइन नि, त्यति मात्र भएर मुछ्या होइन
हजुर, हेर्न छ नि त बालेन प्रधानमन्त्री हो नि त। अब त जे पनि जस्तो जे पनि त सडकमा मान्छे लडे पनि बालेन शाहलाई दोष छ, अहिले त पाकेट मारे पनि बालेन शाहलाई दोष, कसैले मान्छे पिट्दै पनि बालेन शाहलाई दोष, पेट्रोल आएन डिजल आएन पनि बालेन शाहलाई दोष।
बालेन शाह। त्यो म तपाईँलाई क्लियर गर्न खोजेको कुरो चाहिँ के भने जुन चिज भइरहेको छ नि यसलाई आगामी निर्वाचनलाई क्यास गर्नको लागि देख्यौ हामीले जिताएर पठाएको, आखिर पहिला एट्याकै मधेसलाई गर्यो भन्ने बनाउनको लागि परेका उनीहरू आफै असफल, भए भन्ने कुरो चाहिँ सामाजिक सञ्जालमै फेरि आइसक्यो।
हजुर, ओह्रालो लागेको मृगलाई बाछाले खेच्छ भने जस्तो उकालो लागेको मृगलाई पुच्छर तान्छन् भन्नु खोज्नुभयो।
पुच्छर तान्न खोजेका सकेनन् के, उल्टो भयो अब।
अब उल्टो भयो यो उखान उल्टो भयो। तपाईँले हिजो मात्रै हेर्नुभयो, रामकुमारी झाँक्रीले एकदम तगडा दिइरहेको अवस्था थियो, जेल भत्काउने, त्यसपछि आएर सुकुम्बासीलाई उठाउने, त्यसपछि आएर सहरहरू विकासहरूको भत्काउने, जेललाई चाहिँ जलाउन पर्ने भन्ने, सर्वोच्चमा आगो लाउने भन्ने उक्साउनेहरूले अहिले पहिला प्रधानमन्त्री हुँदाखेरि केही नलिने भन्नेहरू अहिले सबै कुरा लिन थालेका छन्।
हजुर हजुर,
यो भन्दै अहिले रामकुमारी झाँक्री पुरै चर्किरहेको अवस्था छ।
यस्तो हो, यस्तो के सुन्नुहोस्, 104 वर्षको राणा शासन सिद्ध्याएपछि दुई चरण जति राजा राणाहरूको रगजग बाँकी नै रह्यो।
हेर्नुभयो त्यो भिडियो तपाईँले? हजुर
त्यसपछि राणा अहिले खोज्नुपर्छ, बुझ्नुभयो नि। 30 वर्ष पञ्चायत शासन सिद्ध्याउनेहरूले त्यसपछि दुई चरण जति फेरि प्रजातन्त्रमा आएर रजगज गरे।
हजुर हजुर,
उसलाई ढाल्यो उता प्रधानमन्त्री, उसलाई ढाल्यो उता प्रधानमन्त्री गरेर गरे, दुई चरण गरे।
गरे गरे,
त्यसपछि 30 वर्ष पञ्चायत पनि साफ भयो।
साफ भयो,
अब प्रजातन्त्रको नाममा 20 वर्ष रजगज गरे, त्यसपछि प्रचण्डसँग साँठगाँठ गर्दै फेरि लोकतन्त्रतिर प्रवेश गर्यो।
प्रजातन्त्र
ती दुई चरण पनि साफ भयो।
प्रवेश गर्यो, साफ भयो।
अब यिनीहरूको फेरि त्यसरी पत्ता साफ हुनको लागि अब एक दुई चरण यसो आकल झुकल रहलायन्, अनि बाँकी खोज्नुपर्छ। अहिले राप्रपाको कति सिट छ भन्नुहोस् त तपाईँ?
राप्रपाको 5 सिट।
बस पञ्चायतको अवशेष त 5 सिट बाँकी छ,
हजुर
राणाको अवशेषै छैन, पञ्चायतको 5 सिट बाँकी छ, बाँकी रहेको प्रजातन्त्रको केही अलिअलि बाँकी छ, त्यो ढुलमुल पनि एक दुई चरणमा जान्छ।
हजुर हजुर
यति ढुक्क भए हुन्छ। रासपाले निर्धक्क भएर देश र जनतालाई सबभन्दा पहिला घाँस बाँस कपासको ठेक्का लिनुपर्छ।
हजुर,
यस कारणले कि हिजो जसरी स्वास्थ्यमा केही सुधारका नीति आए, कार्यान्वयन भएन, नातावाद कृपावाद लाग्यो। अब स्वास्थ्यमा 100% यो सरकारले निशुल्क गर्नुपर्छ।
स्वास्थ्यमा सम्भव होला त माधव सर?
स्वास्थ्यमा सम्भव छ, किन भन्नुहोस् न, सम्भवको कुरो पनि बताइदिन्छु म।
सोध्नु नि त, कसरी? ल भन्नुहोस्।
तपाईँ करोडको बिजनेस गरेर लाखको ट्याक्स तिरिरहनु भएको छ, मसँग त सामान बेच्दाखेरि त करोडकै बिजनेस बराबरको ट्याक्स असुल्नु भएको छ नि, त्यहाँ चाहिँ किन लाख तिर्याएको?
छ छ
करोडमै लैजानुहोस् न, मैले तिर्ने मूल्य त त्यति हो, जनताले तिर्ने मूल्य त त्यति हो।
हो, त्यति हो,
त्यसलाई मालिक बनाउनलाई मैले ट्याक्स तिरेर त्यसले कम तिर्यो भनेर म चुप लाग्दिनुपर्छ? पर्दैन नि।
पर्दैन।
त्यस्ता त हजारौँ उद्योग कल कारखाना छन्, उनीहरूलाई डबल चाहिने, हामीसँग डबल असुल्ने, तर राज्यलाई चाहिँ 1% तिर्ने।
हजुर
त्यसलाई सिस्टममा ल्याइदियो भने पैसा आइहाल्छ। पैसा आउने बित्तिकै आय स्रोत हुन्छ, आय स्रोत भएपछि जनताको छोरालाई दिया हो, उसै सामान मैले किनिदिए बापतमा ट्याक्स तिरे त हो नि, अनि त्यसैबाट मलाई उपचार गर्दा के फरक पर्छ?
हो, केही भयो होइन।
सम्भव छैन। के भन्नुभयो?
रामकुमारी झाँक्री छ नि,
गरे। सुन्नुहोस् न, रामकुमारी झाँक्रीको पनि हामीले बहस गरेर उसलाई ठुलो किन बनाइरहने?
उहाँले त भन्नुभयो नि त, यो अहिलेको सरकारलाई त जलाउने, भत्काउने, बिगार्ने, यस्ता प्रहरी प्रशासन राख्ने, यो गर्ने त्यो गर्ने, यो सरकार, यो हाम्रो यो जुन अहिले जुन विद्यार्थी युनियन छ नि, विद्यार्थी युनियन सङ्गठनहरू सोभियोहरू खारेज गर्ने, भित्र पम्पलेटहरू राख्न नदिने, त्यहाँ प्रहरी प्रशासनहरू मात्र बस्ने, यदि भयो भने गृह मन्त्रालयसँग समन्वयन गरेर त्यो सबै कुरा कक्षाबाट चाहिँ निकाल्ने भन्ने जुन आयो नि विज्ञप्ति, त्यसपछि रामकुमारी झाँक्रीको किन यति पोलेको छाती?
सो उहाँको स्वर भनेको हजुर यस्तो हो, ऊ रामकुमारी झाँक्री विद्यार्थी नेता हो, विद्यार्थी नेता नेतृत्व गर्दैछ नि, 33 जुन 30% भाडा छुट गर्ने विषयमा आन्दोलन गरेको पात्र हो।
हजुर, ढुङ्गा हानेको त्यो त हामीले देखेका छौँ, कालो बाँधेर ढुङ्गा हानेको।
बस हो। उनी सुन्नुहोस्, सिंहदरबारमा ओल्लो कोठामा उनी थिइन्, पल्लो कोठामा म थिएँ।
हजुर
म त्यतिखेर मजदुरको नेतृत्व गर्थेँ।
हजुर
जतिखेर उनलाई सिंहदरबार पक्रेर 33% भाडाको विषयमा जहिले लग्यो त्यही दिन
हजुर
मेट्रो एफएममा अन्तर्वार्ता दिएर निक्लेपछि उनी कुन सिंहदरबारको कुन कोठामा बसिन् भन्नुहोस्, म भनिदिन्छु। पुलिसले पक्रेर।
हजुर
पक्कै पनि विद्यार्थी कालमा केही सङ्घर्ष गरेको पात्र हो, तर अहिले पछिल्लो चरणमा नेतृत्वदायी भूमिका निर्वाह गरिसकेपछि उनी मौसमी बाजा हो,
हजुर, मौसमी भन्ने मतलब मौसमी बाजा भनेको
मौसमी बाजा। अनि केपी ओली पाथरबाट भात खान नपाएर चाहिँ नि झापा भात खान झरेका हामीलाई सिकाउनु पर्छ भन्ने उनी हुन्, हामीलाई थाहा छैन।
मुर्दाबाद हुने हुन्।
हामीले त केपी ओली भात खाने पात्र हो भनेर चाहिँ बुझेका थियौँ, किन झापाको मान्छे टन्न भात खाँदो हो भनेर बुझेका थियौँ।
हजुर हजुर,
भातै खान नपाएर आएको रहेछ भन्ने कुरो त रामकुमार झाँक्रीले भने, हामीले होइन नि त।
होइन,
अनि अर्को केपी ओली हत्याराको पार्टी पनि उसैले भने हो, हामीले भने होइन हो।
कुरो गहिरो छ। भनेपछि लालु पाते लुङ्ग्यो भइतिर, किलौ माया मैतिर, नलाउ दुईतिर, त्यस्तो अवस्थाको हो रामकुमार सर?
अङ्ग्रेजी के भने के दुईतिर भने उनी दुईतिर। अस्ति माओ नेपाललाई हात समातेर डोर्याएर जान्जेलसम्म र पद पाउन्जेलसम्म, मन्त्री खान्जेलसम्म केपी ओली जति नराम्रो मान्छे कोही थिएन। माओ नेपालबाट केही पनि नपाउने भइसकेपछि एमालेमा गइसकेपछि केपी ओली जति राम्रो मान्छे अर्को कोही पनि छैन।
छैन।
तर मलाई भन्नुहुन्छ भने केपी ओली सदाबार मेरो नजरमा जुन लेभलमा थिए त्यही लेभलमा छन्। किन मैले राम्रो पनि भन्दिनँ, नराम्रो पनि भन्दिनँ।
हजुर,
राजनीतिक जीवन गर्दै सङ्घर्ष नगरे भए त्यो ठाउँमा पुग्दैन थिए। मैले त्यो ठाउँमा पुग्नलाई धेरै सङ्घर्ष गर्न बाँकी छ।
छ,
अब रामकुमारीले गाली गरे जस्तै मलाई गाली गर्न आउँदैन,
गर्नु परेको नि छैन।
गर्नु नै पर्दैन।
हजुर,
जो कि स्वार्थका लागि बेमौसमी बाजा बजाउनेहरू बजाइरहन्छ।
होइन, युनियन खारेज गर्नु त राम्रै हो नि त, विद्यार्थी हुने पढ्न जाने हो त।
सुन्नुहोस्, हिजो के थियो भने पञ्चायत कालमा राजनीति गर्नै पाइँदैन थियो। त्यो बेला कहाँबाट चाहिँ राजनीति गर्ने त भन्दा विद्यालयबाट, विद्यार्थीबाट आमा बाउलाई सचेत गराउन पाइयो भने राम्रो हुन्छ भने त्यो बेलाको प्रजातन्त्र प्रेमीहरूले जसले निकाल्यो त्यो ठिक हो।
हजुर,
तर अहिले त सबै स्वतन्त्र भएर बोल्न पाइन्छ त। बोल्न पाउने भइसकेपछि स्कुलको कक्षा कोठा कब्जा गरेर काङ्ग्रेस, एमाले, माओवादी, रासपाको झन्डा किन राख्नु पर्यो? काङ्ग्रेस, एमाले, माओवादी, रासपा, एबिसिडी कसैको पनि कार्यालय किन चाहियो त? आखिरमा तपाईँलाई सचेत गराउने हो नि त।
हो
जताबाट गरे पनि सचेत गराउनको लागि हो नि नागरिकलाई।
हो नि।
नागरिकलाई सचेत गराउनलाई स्कुल कब्जा गर्नुपर्छ त। त्यस कारणले सङ्गठन चाहिँदैन, विद्यार्थी सङ्गठन पनि चाहिँदैन, युनियन पनि चाहिँदैन।
हजुर, त्यही भएर टाउको दुखाइ अहिले
चाहिँदैन भन्यो अहिलेको रासपाले भने रासपा त तानाशाह नै हो भनेर चाहिँ विज्ञापन गरिदिनुपर्छ।
त भाषे हेर्नु न, रामगञ्ज झाले भाषे त लगायो नि, सिंहदरबार जलाउने, त्यसपछि आएर यो गर्ने यो गर्ने यस्तो यस्तो गर्ने मान्छेलाई युनियन चाहिँदैन, यो चाहिँदैन, किन चाहिँदैन भनेर उहाँलाई टाउको दुखाइ किन मेन चाहिँ भन्ने के।
खबरदार बोल है। त्यो यस्तो हो, सिंहदरबार सुन्नु न, म तपाईँलाई यो विषयमा अझ के कुरा प्रस्ट्याउँछु भने यदि सिंहदरबार जलेको विषयमा यति धेरै बहस गर्ने हो भने तपाईँहरूको सरकारले सामाजिक सञ्जाल बन्द गर्नुको कारण के थियो?
हजुर,
सिंहदरबार जलाउनु थिएन, नत्र किन बन्द गरे?
हो,
त्यसको कारक को हो? सिंहदरबार जलाउनुको कारक को हो, जल्नुको कारक को हो भन्दा त्यो सरकार।
सरकार
त्यो सरकारले दम्म नदेखाएको भए, सामाजिक सञ्जाल बन्द नगरेको भए विश्व बजारमा आमा र छोराको गफ गर्न पाउन्जेलसम्म सिंहदरबार जलाउन कसैको छोरो नि आएन।
आएन।
जसको छोरो बाहिर थियो, जसको आमाले कुरा गर्न पाएनन्, जसको छोरछोरी विदेशमा थियो, उसको बाबुआमाले यहाँ कुरा गर्न पाएनन्, त्योसँगको आक्रोश कहाँ गएर पोखियो भन्दा सिंहदरबारमा पोखियो, संसद भवनमा पोखियो। तिमीहरूले हामीलाई दास बनाएर मालिक बन्न हामीले छोडिदिनुपर्छ भने जलाइदिए। जल्नु राम्रो कुरो होइन, जलाउने अवस्था ल्याउनु चाहिँ नराम्रो कुरो हो नि त। फेरि
Prevention is most important than cure. यो हुनु नदिएको भए अहिलेसम्म उनीहरूकै सरकार हुन्थ्यो, यस्तो रोइलो मचाउने अवस्था थिएन।
हुन्थ्यो, यो अवस्था नै आउँदैन थियो। पक्कै पनि मैले गल्ती गरेँ भनेर चाहिँ नबुझ्ने,
हजुर,
मैले गल्ती गरेँ, म आफू समीक्षा गर्दै ब्याक हट्नुपर्छ भनेर नबुझ्ने, दम्ब आफूले देखाइरहने,
हुन त अब रुट्स अनुसार जान्छ नि त, बाउ जस्तो छोराछोरी पनि त्यस्तै भन्छ नि त संस्कार।
संस्कार अनुसार गएको हो।
हस् माधव सर, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।